ल गाइस, हामी चाहिँ यहाँ होइन दाईहरूलाई भेट्न आएको। दाईहरू चाहिँ माथितिर डुल्नु गएको रहेछ र यहाँ हामी चाहिँ खोलामा पौडी खेल्ने भनेर आइयो। यो खोलाको नाम चाहिँ थाहा छैन। यो चाहिँ गाईघाट बजारदेखि अलिकति यतापट्टि पर्छ कुनामा। यहाँ मान्छेहरू टन्नै छ भन्ने सुन्ने। यहाँ माथि छ अरे दह पनि, कस्तो छ हेरौँ। अब गहिरो छ भने चाहिँ खेल्नु मजा हुन्छ। त्यस्तै हो। मेरो चाहिँ फेरि थोप्रा सोप्रा फेरि हिजो एक्सिडेन्टमा परेर खाचाकुचुक भइरहेछ। यस्तै भयो भने बनाइदिउँ भनेर लागेर चाहिँ बनाइदिएको। पानी चाहिँ यस्तो छ यहाँ चाहिँ। अब यहाँभन्दा अलिक माथि छ अरे खेल्ने ठाउँ, हेरौँ। धमेलेन भने त यो पो ठिक छ है, ठिक ठिकै छ, तर अलिकति होचो रहेछ, गहिरो त छैन। हाम्रो चाहिँ यहाँनिर दह खोज्ने काम भइरहेछ। ए अलिकति माथि म हेरेर आउँछु, बस्दै गर नि त, छ भने बोलाउँछु। ल बस्दै गर न, म हेर्छु। यो खोलामा चाहिँ दह खोज्ने काम भइरहेछ है। त्यसै राम्रो छैन रहेछ। खोइ त यार, कुन खोला हो यो? पौडी खेल्नु भनेर आएको, पार नलाग्ने ठाउँ रहेछ। अलिकति माथि एक झलक हेरिदिनु पऱ्यो, फर्किनु पऱ्यो। माछा त आम्मा हो, टन्नै छ त यत्रो खोलामा पनि यार। तर मसिनो रहेछ गडेला माछाहरू, बिस लागेको रहेछ। अच्छा भनेपछि ठाउँ छैन, त्यही हो। नुहाउने यहीँ तल नुहाउने भयो, मासतिर छैन रहेछ। यो रहेछ सानो पानी, गहिरो त छैन। अब त्यही हो, घोराङ सोराङ डुब्छ होला, त्यही हो। माछा चाहिँ टन्नै रहेछ जेसुकै भए पनि यो ठाउँमा होइन। ल अब हामी चाहिँ यहीँ नुहाउँछौँ है, चट्ट लाएर चाहिँ नुहाउने हो। बिसले मारेको होला हौ त। माछा चाहिँ टन्नै रहेछ, निकै ठुल्ठुलो पो रहेछ त यार। हँ हेत, निकै ठुल्ठुलो रहेछ हौ माछा पनि कुनै कुनै त। ल अब यहीँ खेलौँ। गाइसमा चाहिँ खेलेर अहिले बिसाइसकेँ फाइनल्ली होइन। साथी खेलिरहेछ, खेल न। माछा फेरि टन्नै रहेछ साथी, माछा पक्रिनुमा ध्यान छ। पानी चाहिँ सङ्लो छ है गाइस, सङ्लो छ।
ये गाइस सङ्लो पानी आपले त कभी देखा नहीं होगा।
यतिको चाहिँ भइरहेछ खेल। नेचुरल स्विमिङ पुल हो यो चाहिँ। भिडियो मिलाउनु पर्छ सेटिङ। म मेरो खुट्टा तपाईँहरूलाई म मेरो खुट्टामा माछाले टोकेको पनि देखाउन चाहन्छु। पक्नुहोस् एकछिन, यहाँ बस्नुपर्छ होइन।
माछाले टोकेको हेर त, खुट्टाभरि। ल गाइज, हामी चाहिँ यो खोलामा अहिलेसम्म पौडी खेल्न आएको छौँ होइन, अनि खेलिरहेको छौँ। दह चाहिँ यस्तो छ यी, अब खासै राम्रो त छैन। अब दाईहरूसँग भेट्न आएको, अनि दाईहरू अझै कता बाहिर मासतिर जानुभएको रहेछ र हामी चाहिँ यहाँ टक्क आएको हो। यही हो यी। यहाँ चाहिँ माछाले टोक्दो रहेछ क्या, माछा टन्न खेल्दो रहेछ। अनि खोला चाहिँ यस्तो छ, पानी चाहिँ माथिबाट आएको छ यस्तरी होइन। सानो छ खोला चाहिँ, तर जे होस् मजा आउँछ खेल्नुको लागि। यस्तो छ है, यस्तै छ। हामी चाहिँ यसरी खेल्दैछौँ है, आनन्द भइरहेछ। ओहो, भूत भूत भालो आसे, अनुहारमा दाग आए पनि छोडिँदैन है खेल्नु चाहिँ। फेरि यस्तो खेलाइहरू फेरि जति नै उयो भए पनि के भन्छ, जति नै एक्सिडेन्ट भए पनि यस्तो पानी पाएपछि चाहिँ खेल्ने हो, रमाउने हो। अघि भर्खर ड्रेसिङ गरेर आएको।
ल गाइस,
माछाले टोकिसक्यो। ल रेडी,
ल आऊ ल। हाम्रो पार्टनर चाहिँ आइसकेको छ पौडी खेल्दै खेल्दै मेरो। ल बाबा हो। ए हात
रेडी। चिप्लो त ल आयो है।
ए टाउको ठोकिन्छ, टाउको ठोक्यो।
गाइज, हामी चाहिँ पौडी सौडी खेलिसक्यो होइन, नुहाइसक्यो। पानी चाहिँ यत्तिको सफामा खेल्यो, हेर्नु सक्नुहुन्छ, खुट्टै देख्छ।
ए खुट्टामा माछा देखेको नि।
अनि माछाले पनि पुरै टोक्दो रहेछ है, आमामा टोकेर म त यस्तो कुचु चुचु भएर।
यो माछा देखाएको, यो माछा ल्याउने।
यो खुट्टामा माछा देख्न सक्नुहुन्छ, ऊ कट्टुतिर कुदो।
हातमा हातमा।
देखिरहेछ माछा। खुट्टामा खेलेको माछाले पुरा टोक्दो रहेछ क्या, यसरी बस्दैन, एकछिन बसिराख त हो त्यो।
एकछिन एकछिन ल।
माछा देख्न सक्नुहुन्छ है गाइज। हुन त मैले गोबडाबाट थुप्रो भिडियो बनाइसकेको छु। यस्तो छ।
तिनवटा माछा हेर, टोको हेर।
अनि माछाले टोकेको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नि होइन। चट्ट लाएर चाहिँ तपाईँहरूले यस्तो यहाँ यो यस्तो छ खोला, माछा त बुइ भन्दै कुरै नगरौँ न माछाको त। हामी चाहिँ यहाँबाट यहाँ खेलिसक्यो, अब दाइहरू पनि लगभग आउँदै होला। हामी चाहिँ अब निक्लिने हो यहाँबाट होइन, चट्ट। अनि यस्तै छ यो पौडी खेल्न आइयो यो खोलामा। यो खोलाको नाम थाहा छैन।
घरै
यहाँदेखि उता पल्लोपट्टि चाहिँ गाईघाट बजार हो। अनि हामी चाहिँ यता
घरै सोधेर भनौँ ल।
हामी चाहिँ यो खोलामा आएको। यहाँ पनि त्यो पिकनिक रिसोर्ट रहेछ र, अनि यस्तो छिर्दै हेर्दै आएको, रमित हेर्दै आएको, अनि चट्ट हेर्दै आएको, नुहाउनु मिल्ने खालको ठाउँ देखेर पसिहालेको होइन। अनि पानी पनि ओपरै सफा रहेछ जति नुहाए पनि, तर अब पानी चाहिँ होचो, खासै अग्लो छैन।
यो ढुङ्गालाई ठक्कै पारेन माछा।
अनि नुहाउनु चाहिँ मजै हुने रहेछ। तर यहाँ यता ठाउँ चाहिँ ठुलै हो, तर पानी सानो भएर क्या, पानी अलिकति यति यतिकोसम्म माथि माथि भइदिएको भए दामी हुन्थ्यो यो ठाउँ है नुहाउनुलाई चाहिँ। केही छैन, नुहाइसक्यो अब अहिलेको लागि चाहिँ हामीले चाहिँ। अब यस्तै छ, अब फेरि पछि पछि आउँला हामी,
खै यिनीहरूलाई केही हुँदैन रहेछ, यत्रो ढुङ्गा पछार्दा पनि है।
के हुन्छ र अब यस्तै छ है गाइस। हामी चाहिँ नुहाइसक्यौँ फाइनल्ली अहिलेको लागि चाहिँ। गाइस हामी चाहिँ नुहाइसक्यो, अब बाटो लागेको। अब यहाँबाट चाहिँ डाइरेक्ट घर जाने हो। दाइहरू नआउने यस्तो कुरो भयो, आज बस्नेहरू उतै कतै भेट्न आयो, दुःख चाहिँ पाइयो होइन। अब हामी चाहिँ जाँदैछौँ, अब घर जाने हो सरल एकैचोटि। अब हामी चाहिँ यहाँबाट नुहाएर निक्लिसकेको। साथी चाहिँ अगाडि बाटो लागिसक्यो, म चाहिँ यता चट्ट साइडबाट छु। अब यहाँबाट हामी एकैचोटि अब घरै जाने हो, कहीँ नबिसाइकन ट्याक्क लगाएर होइन। बिच बाटोमा खाजासाजा खाइन्छ होला, त्यस पछाडि हामी
लागि
नन स्टप जाने हो। अनि एकैचोटि घरमा गएर रेस्ट गर्ने हो।
बेलटारमा चटपटे खाने भयो,
ल आजको लागि चाहिँ हाम्रो यति नै।
बेलटारमा चटपटे खाने
ए बेलटारमा चटपटै खाने अरे साथी चाहिँ, त्यहाँको मिठो हुन्छ अरे, उसले पहिला खाएको अरे भन्दै अहिले अब आजको लागि चाहिँ यति नै गर्ने हो यहाँको लागि चाहिँ है।
मिठो हुन्छ भन्छ।
यहाँबाट गएपछि अब बनाइएन भने नि यति नै हो, बनाइयो भने अब थपौँला, त्यस्तै छ। त गाइस